आजभन्दा धेरै वर्ष अघिको कुरा हो। नेपालको पूर्वी भागमा पर्ने सगरमाथा अञ्चल पर्ने सोलुखुम्बु जिल्ला नेपालको जिल्लाहरूमध्ये एक हो। सगरमाथा हिमाल पनि यसै जिल्लामा पर्दछ। सगरमाथा हिमाल मात्र नभएर अरू विभिन्न हिमाल र ठूला ठूला पहाडका साथै घना जङ्गल अनि हरिया घाँसका चौरहरू पनि प्रशस्त ढाकिएर रहेका थिए। त्यहाँ ती विशाल हिमालहरूले गर्दा जाडो पनि ज्यादै हुन्थ्यो। हिउँद महिनामा त्यहाँ धाराको पानीलाई जमाई पनि दिन्थ्यो। त्यसकारण मानिसहरूको बसोबास पनि तराई खण्डको भन्दा धेरै कम थिए। सगरमाथाको केही तलतिर ठूला ठूला डाँडा वा पहाडहरूको साथै कडा कडा काठका हरिया जङ्गल प्रशस्त मात्रामा पाइन्थे। ती जङ्गलहरूमा पनि धेरै ठन्डा थियो। त्यसकारण विभिन्न किसिमका चराचुरुङ्गी र जनावरहरू दिन प्रतिदिन जीवन त्यसै घना जङ्गलभित्र बिताइ बस्दथे। ती हिमाली क्षेत्रमा पाइने जनावरहरूमध्ये यति पनि एक हो। यतिले मानिसको नक्कल खुब गर्दछ। त्यो प्रायःजसो हिमालका आसपासमा ठूला ठूला पहाडका ओडारमा बस्दथ्यो। त्यसको आफ्नो घर हुँदैन थियो, त्यसकारण त्यसको घर नै ओडार थियो। यतिले प्रायःजसो हिमाली क्षेत्रका बासिन्दाहरूलाई ज्यादै दुःख दिन्थ्यो। कस्तो किसिमको अनौठो त्यो यति, पुरुष जातिलाई देख्ने बित्तिकै मारिदिने र स्त्री जातिलाई भेट्दा आफ्नो साथमा लैजाने गर्दथ्यो। त्यसपछि आइमाईलाई आफू बस्ने ओडारमा राख्थ्यो। दिउँसो शिकार खेल्न जान्थ्यो। शिकार गरेर ल्याएपछि आफूले लिएर आएकी आइमाईलाई खुवाउन खोज्थ्यो, तर ती आइमाई न खान्थिन् न केही बोल्थिन्। राति आइमाईलाई यतिले जबरजस्ती लिएर गएर ओडारमा पुर्याउँथ्यो। नजाऊ भने मार्ने डर, त्यसकारण उनलाई जानै कर लाग्थ्यो। यतिसम्म नामर्द जनावर थिए कि कुनै पनि एकलौटी स्वास्नी देखेमा चाहे अर्काकी पत्नी होस् चाहे जोसुकै होस्, कि त लगी छाड्थे कि त मारी छाड्थे। केही दिन बित्दै गएछन्। ती आइमा ज्यादै चिन्तित हुँदै गएकी थिइन्। धेरै दिनरात दुखित मनले बिताएकी आइमाईको जीवन कस्तो भएको थियो होला। एक दिन ती आइमाईले यस्तो विचार गरेकी थिइन् कि त्यस हिमाली क्षेत्रका हरिया जङ्गल र हरिया घाँसपात भएका ठाउँमा चौरी गोठ हुन्छ भन्ने थाहा थियो। एक दिन यति शिकार खेल्न गएको बेलामा मौका छोपेर ती आइमाई हतार हतार दौडेर चौरी गोठ भएनिर आएकी थिइन् र चौरी गोठाला गोठ बाहिर गएको मौका छोपेर त्यहाँ भएको जाँड रक्सी लिएर फेरि ओडारमा नै पुगेकी थिइन्। त्यसपछि यतिले शिकार गरेर ल्याएको थियो। यति शिकार खेलेर आउँदा निकै थकित थियो। त्यसै थाकेका माथि आफूले ल्याएका ती जाँड रक्सी बेसरी पिलाइदिन्। नक्कल गर्ने यति झन फुर्ती साथ मादक पेय पिउन थालेको थियो। त्यसपछि झन्झन यतिका नसाहरू तन्किन थालेका थिए। केही समयपछि त यतिको शरीर जता उठ्यो उतै लड्ने किसिमको अवस्था भइसकेको थियो। त्यसपछि ती आइमाई मौका छोपेर यतिदेखि पर पर भएकी थिइन् र यति जता उठ्यो उतै पल्टिन थालेकी थिइन्। त्यस्ता पहाडको अँध्यारो ठाउँमा बसेकी ती आइमाई यतिदेखि भाग्न थालेकी थिइन्। भाग्न थालेको देखेर यति जुर्मुराएको थियो। आइमाई जोडतोड साथ भाग्न थालिन्। आइमाई भाग्न थालेको देखेर यति पनि ती आइमाईका पछि भिरालो अप्ठ्यारो बाटोबाट दगुर्दै आएको मात्रै के थियो, एकैचोटि खोलाको ढुङ्गामाथि बजारिन पुगेको थियो। त्यही नै त्यसको जीवनको अन्त्य भएको थियो। त्यसपछि यतिबाट ती आइमाई ज्यान बचाएर घर फर्केकी थिइन्। यो एउटा यतिबाट बचेकी आइमाईले भनेका कुरा हुन्। बौद्ध धर्म मान्ने शेर्पा धर्मावलम्बीहरूले पनि लोखर, दुम्सी, यार्जत आदि ठूला ठूला चाडपर्वहरूमा प्रायःजसो जाँड रक्सी आदि मादक पेयहरू सबैजनाको समूहमा ठूला ठूला घोङ जाँड राख्ने भाँडामा राखेका हुन्थे। त्यो ठाउँ चाहिँ जङ्गलको आसपासमा हुन्थ्यो। दिउँसो ती मानिसहरूले चाडपर्वको सुनौलो दिनलाई खाँदै नाच्दै बिताएका थिए। कसैले पानी ल्याएर सबैको टाउको शरीरतिर फर्काई खेलेका थिए। कसैले भने नाचगान गरिरहेका थिए। बेलुका पख सबैजना आफ्नो घरतर्फ लाग्नुभन्दा अगाडि उनीहरूले त्यो विचार गरेको थियो कि त्यस दिन पक्का पनि यति त्यस ठाउँमा आउँछ। त्यसकारण हामी ती घुङमा धेरै मट्टीतेल राखौँ र ठुला ठुला काठका दाउरा ल्याएर आगो पानी बालेर राखौँ अनि त्यसले मट्टीतेल खेलेर त्यसलाई शरीरतिर लगाउँछ अनि आगो नजिक जरुर उफ्रन्छ र त्यसपछि त्यसको शरीर डढ्छ र त्यो मर्छ अनि हामीलाई सुख हुन्छ भन्ने विचारले ती मानिसहरूले त्यस किसिमको काम गरेर राखेका थिए। जङ्गलबाट दिउँसो च्याइरहेका यतिहरू सबै मानिसहरू आफ्नो घरतर्फ लागेपछि गएर अघि मानिसले जे जे गरेका थिए त्योभन्दा बढी उच्छृङ्खल भएर मट्टीतेल भए नभए जति कोही पिएर हेर्थे, कोही शरीरतिर प्रशस्त लगाएर अनि अघि मानिसहरू जसरी नाच्दथे त्यसरी नै यतिहरू आगो बलिरहेको छेउमा गएर बेसरी नाच्न थालेका थिए। मट्टीतेलले भिजेका ती यतिका शरीर आगोले एकै मुस्लामा सल्केर क्षति गरेको थियो। त्यसपछि भोलिपल्ट बिहान मानिसहरू हेर्न जाँदा त्यहाँ यतिका लास पल्टिरहेका थिए। त्यसपछि ती यतिका टाउका त्यहाँका मानिसहरूले तेङबोचे गुम्बामा राखेका थिए। तेङबोचे गुम्बा सोलुखुम्बु जिल्लाको उत्तरी भाग सगरमाथा हिमालको केही तलतिर पर्दछ। विदेशबाट नेपाल भ्रमण र साथै सगरमाथा आरोहण गर्न आउने विदेशीहरूले पनि त्यस गुम्बामा राखिएका यतिका टाउको देख्दा उनीहरू पनि चकित हुन्थे। ती विदेशीहरूले आफ्ना देशवासीलाई देखाउनको निम्ति केही महिनाको लागि गुम्बाको कार्यकर्ता र नेपाल सरकारको स्वीकृति लिएर स्विजरल्यान्ड, न्युजिल्यान्ड, अमेरिका आदि देशहरूमा देखाई बुझाई फेरि नेपालमा नै ल्याई हालसम्म पनि यतिका टाउका त्यही तेङबोचे गुम्बामा नै राखेका छन्। यो एउटा सोलुखुम्बु जिल्लाको वरिपरि पाइने यतिको केही छोटो ऐतिहासिक लोककथा हो। यी माथिका सबै कुराहरू त्यहाँका पुराना बुढापाकाद्वारा अझै वर्णित हुन्छन्। यदि तपाईँहरू पनि यस कुरामा शङ्का गर्नुहुन्छ र अनुसन्धान गर्न चाहनुहुन्छ भने त्यस जिल्लाका बुढापाका र पुराना मानिसहरूसँगै सोधेर हेर्नुहोस्, अवश्य थाहा पाउनुहुन्छ। साथीहरू, हजुरहरूलाई यो लोककथा कस्तो लाग्यो? यस लोककथाको सङ्कलक हुनुहुन्छ करुणाकर वैद्य। कथालाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। फेरि पनि नयाँ कथा लिएर आउनेछु। धन्यवाद।